अहिले चर्चित कलाकार दारीबा अर्थात् सुरवीर पण्डित र काजी साप भनेर परिचित रामचन्द्र अधिकारीमाथि सामाजिक सञ्जालमा व्यापक गालीको वेरो भइरहेको छ। क्रिश्चियन धर्मको प्रचार प्रसार गरिएको गीतमा अभिनय गरेका यी दुई प्रसिद्ध कलाकारहरूलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विदेशी धर्मको प्रचार गरेर हिन्दू राज्यलाई मास्न खोजेको आरोप लगाएका छन्। शिवा ब्रदर्स नामक युट्युब च्यानलमा अपलोड भएको उक्त गीतमा दारीबा र काजी साहबले क्रिश्चियन धर्मको गुणगान गाइरहेका छन्। त्यति मात्र होइन, गीतले येशूको राज्य छिटै आउँदैछ भनेर सन्देश समेत प्रवाह गर्न खोजेको छ भने यी दुई कलाकारहरूले पनि गीत मार्फत क्रिश्चियन धर्म नै अन्तिम बाटो भएको आफ्नो अभिनयद्वारा प्रस्तुत गरेका छन्। पैसाको लालचमा धर्मको प्रचार गरेको भन्दै सञ्जाल प्रयोगकर्ताहरूले भने यी दुई कलाकारहरूलाई बहिष्कार गर्नुपर्ने माग गरेका छन्। उनीहरूले नेपाली दर्शकले रुचाएका कलाकार नै डलरमा बिक्री भएको भन्दै आक्रोश समेत पोखेका छन्। येशूलाई आऊ आऊ भन्दै गाइएको गीतमा अभिनय गरेका यी दुई कलाकारलाई टिकटक, फेसबुकदेखि युट्युबमा समेत गालीको वर्षा भइरहेको छ। एकातिर बाहिरी धर्मको प्रचारले मौलिक धर्म संस्कृति नाश हुने आरोप लागेको छ त अर्कातिर भने क्रिश्चियन धर्मावलम्बीहरूले दारीबा र काजी साहबको खुलेर प्रशंसा गरेका छन्। यद्यपि दारीबा र काजी साहब स्वयंले भने यस विषयमा हालसम्म केही पनि अभिव्यक्ति भने दिइसकेका छैनन्।